अहिले सङ्घीय संसदको दुईटा सदनमध्ये राष्ट्रिय सभा चाहिँ अहिले इन्ट्याक्ट रहेको अवस्थामा चाहिँ प्रतिनिधि सभा नभएको अवस्थामा यो सभा सञ्चालन गर्न एकदम अपरिहार्य नै अवस्था हो। सङ्घीय संसद सचिवालयले यसको लागि आवश्यक भौतिक तयारीहरू गर्नको लागि प्रक्रियाहरू अगाडि बढाइरहेको छ। यो भाद्रमा 23 र 24मा भएको आन्दोलनले सङ्घीय संसदको चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा सञ्चालन हुने जुन बानेश्वरको भवनहरू ध्वस्त भइसकेपछि अहिले हामीसँग त्यस्तो हलहरू छैन जहाँ चाहिँ हामी यस्तो कार्यक्रमहरू गर्न सकौँ। त्यसैले यो हाम्रो पुरानो पहिला राष्ट्रिय सभा सञ्चालन भएको र अहिले हामीले प्रतिनिधि सभाको एउटा कृषि समितिले चाहिँ जुन प्रयोग गरिरहेको पुरानो हललाई नै हामीले केही मर्मत गरेर त्यसलाई चाहिँ राष्ट्रिय सभाको कार्य आयोजना गर्नको लागि चाहिँ हामीले भौतिक पूर्वाधारहरू तयार गर्न सहरी विकास मन्त्रालयसँग समन्वय गरिरहेको अवस्था छ। अब यसको प्रक्रिया चाहिँ विशेष गरी सरकारले सभा सञ्चालन गर्नको लागि पहिला चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ र राष्ट्रपतिबाट अधिवेशन आह्वान हुन्छ अनि त्यसपछि यो प्रक्रियामा जान्छ। हाम्रो नियमित प्रक्रिया चाहिँ यस्तै हो। अब अहिले सरकार चाहिँ जनस्तरबाट जुन सरकार बनिरहेको अवस्था छ, यो चाहिँ संसदप्रति उत्तरदायी बनाउनको लागि राष्ट्रिय सभालाई जीवन्त बनाएर सरकारसँग यो उत्तरदायीपूर्ण रूपमा काम गर्नको लागि चाहिँ एकदमै अपरिहार्य र ढिलो भइसकेको अवस्था छ।